चलाएको गोली सेतो छ र अधिकांश धेरै गोली चाहिँ के अरे पहेँलो गोली चलेको छ भनेर उहाँले चाहिँ त्यो बेला स्पष्टीकरण पनि दिनुभएको थियो। र त्यो मृत्युसँगै त्यो पछाडिबाट आएको टिओबीले संसद भवन तोडफोड गर्यो, सबै तारहरू हटायो, करिब करिब 25 ठाउँमा त पुवाल बनाएको छ त्यो के अरे त्यो वाल। र त्यसै दिन राति बालेन शाह लगायतका केही मान्छेहरू एउटा बैठक बसिकन त्यहाँ के भनिएको छ भन्दाखेरि यो यतिले मात्रै परिवर्तन गर्न सकिँदैन, मुलुकैभरि आगो लगाउनुपर्छ भनेर चाहिँ के अरे भनिएको छ। अब भोलिपल्ट एकै समयमा एउटै टाइममा हाम्रो सर्वोच्च के अरे प्रशासनिक इकाइ सिंहदरबार, जहाँ हाम्रा सन्धि सम्झौताका लिखित दस्तावेजहरू थिए, त्यो लिखित दस्तावेज खोजी खोजी जलाइएको छ। त्यस पछाडि के अरे सर्वोच्च अदालत जलिएको छ। अख्तियारमा रहेका कतिपय के अरे फाइलहरू, रवि लामिछाने लगायतका फाइलहरू फाँट खोजी खोजी डढाइएको छ। र सिंहदरबारदेखि अधिराज्यभरिका अधिकांश नगरपालिका र वडा कार्यालयहरू जलेका छन्। त्यति मात्रै होइन, केही नेताका घरहरू पनि जलाइएको छ। उहाँ मात्रै होइन, हाम्रै ठाउँमा पनि जलाइएको छ। र यो घटनाक्रमले एउटा सनसनीको स्थितिको सिर्जना भयो र 24 गते पछाडि सरकार गठनको के अरे अभियानमा अगाडि बढ्यो। सरकार गठन कसरी गर्ने भन्दाखेरि जेएनजीको नेतृत्वमा सरकार गठन गर्ने भनौँ। हिजोको नारा यो के अरे धेरै पाको उमेरका नेताहरूले काम गरिरहँदाखेरि मुलुकले विकास गर्न सकेन, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेको त 77 जति वर्षकी के अरे बुढी मान्छेलाई लगेर प्रधानमन्त्री बनाइयो, त्यो पनि बालेन शाहको निर्देशनमा। उहाँले पहिल्यैपल्ट के भन्नुभयो भने वार्ता सेनासँग हुन्छ र सेनासँग हुने वार्तामा पहिलो शर्त भनेको जननिर्वाचित सर्वोच्च निकाय संसद विघटन गरिनुपर्छ। त्यो खालका कुरा राखेर संसद विघटन गरेर अनि सरकारको गठन गरियो। र हिजो उहाँ भन्नुहुन्थ्यो यो भ्रष्टाचार भनेको त साँच्चै इच्छा शक्ति हुने हो भने 5 दिनमा नियन्त्रण हुन्छ भनेर भन्नुहुन्थ्यो। अहिले रुलिङ गरिरहनु हुने के अरे प्रधानमन्त्री सुशीला कार्कीले के आज त्यही अवस्था छ त? र यो चाहिँ नागरिक सरकार हो भनेर सरकार गठन गरियो। नागरिक सरकार भनेको सरकार आज सबै मन्त्रीहरू राजीनामा दिएर घन्टीका उम्मेद्वार भएर चाहिँ निर्वाचनमा अगाडि गएका छन्। त्यसले हामीलाई प्रश्न हुँदैन र? र यसको समग्र नेतृत्व रवि लामिछानेलाई जेलबाट निकालिसकेपछि बालेनसँग वार्ता गरेर दुवैलाई अपहरण शैलीमा बालेनकोमा ल्याएर यो के अरे कुलमान लगायतका मान्छेलाई बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुपर्छ भनेर घोषणा गरियो। र यो निर्वाचनको एउटा के अरे मञ्चन गरिएको छ। आजका दिनसम्म पनि हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचनबाट नेकपा एमाले भाग्दैन, तर आज पनि शङ्का छ, आज पनि शङ्का छ, अझै पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा अझै पनि शङ्का छ। तर हामी निर्वाचनको तयारीमा जुट्नुपर्छ र यो निर्वाचनमा चाहिँ नेकपा एमाले विजय हासिल गरेर मुलुकको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्ने कुरामा हामी लाग्नुपर्ने जरुरी छ। आज एउटा भाष्य निर्माण गरिएको छ। कस्तो भाष्य निर्माण गरिएको छ भन्दाखेरि यी पुराना दलहरू भनेका सबै कामै नलाग्ने हुन्, नयाँ चाहिँ सबै दुधले धोएका हुन् भन्ने किसिमको भाष्य निर्माण गरेर सामाजिक गरिएको छ। पश्चिमा मुलुकहरूको के अरे सहयोगमा ती सामाजिक सञ्जालहरू अगाडि बढेका छन्। आज हाम्रा के अरे फेसबुकका वालमा सबैतिर यिनै कुराहरूले छ्यापछ्याप्ती भएको छ। तर हामी नेकपा एमाले यस्तो सङ्गठन हो जो घर घरमा छ, टोल टोलमा छ, वडामा छ, नगरमा छ र राष्ट्रव्यापी रूपमा छ। यो सामाजिक सञ्जालमा आएको जुन भ्रम छ, हामीले चाह्यौँ भनेदेखि 5 दिनको बिचमा यो के अरे प्रत्येकका कान कानमा हामी चिर्न सक्छौँ। तर हामीमा त्यो इच्छा शक्ति चाहिँ जागृत हुनु पर्यो, त्यो इच्छा शक्ति जगाउनु पर्यो। र आज बालेन भन्ने मान्छे सबैभन्दा शक्तिशाली हुन्, सबैभन्दा विकास प्रेमी हुन्, सबैभन्दा निष्कलङ्कित हुन्, अरू सबै भ्रष्टाचारी हुन् भन्ने किसिमको भाष्य निर्माण गरिएको छ। म तपाईँहरूलाई के तथ्याङ्कमा म सुनाउँछु। काठमाडौँ महानगरपालिकामा 5 वर्षको लागि नेतृत्व गर्न जानुभएको बालेन शाह हिजोका दिनमा राजीनामा गरेर झापाको क्षेत्र नम्बर 5 मा उम्मेद्वार हुनको लागि आउनुभएको छ। हिजो जनताले दिएको जिम्मेवारीबाट उहाँ भाग्नु भएको छ। उहाँको प्रतिबद्धता माथि प्रश्न गर्न सकिन्न र उहाँले त्यहाँ भएका सबै सुकुम्बासीका के अरे घर प्रहरा उडाउनु भएको छ र गरिब निमुखा नेपालीमाथि उहाँको जुन क्रियाकलाप हो, उहाँको चरित्रलाई प्रश्न गर्दैन र हिजो उहाँले उहाँको श्रीमती हस्पिटल जाँदाखेरि बिचमा गाडी रोकिँदा ट्राफिकले 15 मिनट गाडी रोकिँदाखेरि उहाँले सिंहदरबार जलाइदिन्छु तिमीहरूको भन्नुभयो। उहाँको श्रीमती सुत्केरी हुनुहुन्थ्यो, बच्चा हस्पिटलमा थियो, ब्रेस्ट फिडिङको लागि चाहिँ उहाँ जाँदै गर्दाखेरि गाडी रोकियो। तपाईँ कल्पना गर्नुहोस् त, त्यो के अरे ती सयौँ के अरे सुकुम्बासीका बस्ती उजाड्दा, त्यो निलोधार झरीमा बस्ती उजाड्दा त्यहाँभित्र कति के अरे सुत्केरी थियो होला। उहाँको श्रीमती सुत्केरी हुँदा सिंहदरबार जलाउने पीडा हुने, अनि ती हजारौँ हजार सुत्केरीहरू त्यो झरीमा घर छोडेर निस्किनु पर्दाको पीडालाई एकपल्ट हामी कल्पना गरौँ त। त्यति मात्रै होइन, उहाँले नेतृत्व गरिरहेको नगरपालिका आज सबैभन्दा बढी बेरुजु भएको महानगरपालिका हो। सबैभन्दा बढी बेरुजु त्यो काठमाडौँ महानगरपालिकामा छ। जम्मा त्यहाँ जम्मा 27 अरबको बजेटमा 68 करोड त बेरुजु छ, 68 करोडको त असुल कर गर्नुपर्ने बेरुजु छ। त्यो भ्रष्टाचार होइन, त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन। हामीले उहाँ सबैलाई भ्रष्टाचारी भन्ने, अनि उहाँले नेतृत्व गरेको के अरे नगरपालिकामा त्यो भएको भ्रष्टाचार चाहिँ के हो? तपाईँलाई 150 लाख, 1 करोड 50 लाख त खाजा खर्च मात्रै छ, त्यसको बिल भाउचर केही पनि छैन। त्यो के हो? त्यो भ्रष्टाचार हो कि होइन? त्यसलाई पनि हामीले क्वेसन गर्न सक्छौँ, तपाईँले के अरे यो भ्रष्टाचार गरे हो कि होइन? तपाईँको कुशलतामाथि हामी क्वेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको हामीले क्वेसन गर्न सक्नुपर्छ। र आजका दिनमा हामी एउटा अनुमान गरौँ, हाम्रो मुलुक यस्तो मुलुक हो, हामीले लिच्छवी कालदेखिको इतिहासलाई के अरे पढ्यौँ भने, गहन ढङ्गले अध्ययन गऱ्यौँ भने हाम्रो मुलुकमाथि सयौँ सयौँचोटि के अरे आक्रमण भएको छ र सत्तामा भएको राजालाई हटाएर कहिले के अरे यो के अरे तिब्बतियनहरूले, कहिले चाइनिजहरूले, कहिले इन्डियनहरूले चाहिँ अर्को मान्छे ल्याएर स्थापित गरिदिने र त्यसलाई तहस नहस बनाउने काम सयौँ पटक भएको छ, सयौँ पटक आक्रमण भएको छ। आजका दिनमा हामीले जुन के अरे एक चीन नीति अवलम्बन गरेका छौँ, त्यो नीति परिवर्तन भएको हो त? आजका दिनमा यो जेनजीले बनाएको सरकारले हाम्रो समग्र परराष्ट्र नीतिमाथि परिमार्जन गरेका हो। एक चीन के नीतिको पक्षमा हामी छैनौँ, त्यो कुरा तपाईँहरूले प्रश्न गर्नुपर्छ। किनभने हिजो जुन यो सरकार बन्यो त्यसलाई दलाई लामाले स्वागत गर्नुभयो, जो फ्री तिब्बतको अभियन्ता हो। आजका दिनमा केही दिन अगाडि एकजना रिम्पोचे भन्ने आए, ती मान्छे के अरे आउँदाखेरि यो सरकारले राष्ट्रिय के अरे स्वागत गर्यो। किन? उनी फ्री तिब्बतका अभियन्ता हुन् र भोलिका दिनमा 15औं दलाई लामा, यो अहिले भएको दलाई लामा 14औं हो र 15औं दलाई लामालाई नेपालबाट घोषणा गर्ने भन्ने कार्यक्रम छ यिनीहरू, जसले गर्दाखेरि रणमैदानको रूपमा मुलुकलाई निर्माण गर्ने कुरामा यो घन्टी पार्टीहरू लागेका छन्। र यो हाम्रो नेसनल भोलिन्टियर्स फोर्स जुन छ, यसले यो कुराको मुलुकको स्वाधीनताको रक्षाको लागि, राष्ट्रिय अखण्डताको लागि र हामीले निर्माण गरेको 60औं दशक लामो अभियानबाट निर्माण गरेको संविधानको रक्षाको लागि यो आउने निर्वाचनमा नेकपा एमालेको पक्षमा मतदान गराउने कुरालाई, त्यो भयभीत वातावरणलाई निर्भय ढङ्गले के अरे मतदान गर्ने कुरामा यहाँहरूको अहम भूमिका रहनेछ र मुलुकलाई बचाएर अखण्डित मुलुकको रूपमा अगाडि बढाउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुराको यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र आज जुन गठन हुँदैछ उर्लाबारीमा नेसनल भोलिन्टियर फोर्स, यसको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र जिल्ला कमिटीको बैठकले मोरङ जिल्लाभरिकै सबै निर्वाचन क्षेत्रमा नेकपा एमालेलाई विजय गराउने कुरामा नेसनल भोलिन्टियर फोर्स